नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। संगे थम्चे दिबेको दोर्जे जिबे ङो ने कुन्जे सुमला छावा ते लामा नम्दा छाक छालो। लासो फ्याफुल्जी, टासी देले, नमस्ते। आज यहाँहरू समक्ष मैले यो हामीले बुद्धत्व प्राप्त गर्न नसक्नुको कारण के हो है, यो कारण के छ, हामीले बुद्धत्व प्राप्त गर्न नसक्नुको कारण के हो भन्ने एउटा भयो। अनि दोस्रो चाहिँ अनि पाप शोधन कसरी गर्ने हैन, हामीले जति पनि पाप गर्यो आफ्नो जीवनकालभरिमा, त्यसलाई कसरी हामीले चाहिँ पापलाई चाहिँ हामीले शोधन गर्ने, यो भयो 2 नम्बर। अब 3 नम्बरमा चाहिँ तपाईँलाई लोमा चाहिँ हामीले कस्तो कस्तो शिष्यहरू पर्छ, सप्तवर्गीय ग्रहहरू पर्छ, त्रिअनुकूल ग्रहहरू पर्छ, यो कसरी हामीले कसरी थाहा पाउने हैन। हुन त धेरै जसोलाई थाहा छ हैन, कति बेला अलिकति गाह्रो हुनसक्छ, त्यसले गर्दा उनीहरूलाई अलिक सहज होस् भनेर मैले अलिकति फोटो राखेर देखाउन खोजेको, त्यो चाहिँ म अन्तिममा यहाँलाई प्रस्तुत गर्नेछु है। र पहिले चाहिँ म यहाँलाई सर्वप्रथम चाहिँ हामीले बुद्धत्व प्राप्त गर्न नसक्नुको कारण के हो हैन। यसको बुद्धत्व प्राप्त गर्न नसक्नुको मुख्यतः 4 कारणहरू छन् है। ती 4 कारण के के हो त भन्दा पहिलो चाहिँ यो जीवनको आसक्तको कारणले है। जीवनभरिमा विभिन्न किसिमको आसक्त आइलाग्छ नि, छोड्नु नसक्ने हैन, अब माया लागिराख्ने, एकदम के गर्ने, कसरी म छोड्नु, म छोड्नै सक्दिनँ नि भन्ने, त्यसै आसक्तमा त्यसैमा च्यापेर बस्ने, त्यहीँ टाँसेर बस्ने क्या, आसक्त भएर बस्ने, त्यो कारणले चाहिँ एउटा नम्बर त्यो भयो। जस्तै भनौँ न श्रीमती भयो, श्रीमान, छोरा छोरी, सम्पत्ति, ब्याङ्क ब्यालेन्स हैन, गाडी घोडा, यसैको पछि नै हामी चाहिँ क्या त आसक्त भएर बसेको छौँ है। त्यो नै सबभन्दा, यही नै हो सबभन्दा राम्रो, अब राम्रो लाइफ, राम्रो जीवन यही नै हो, योभन्दा अरू केही पनि होइन भन्ने एउटा चाहिँ यो आसक्तमा पर्यो है। अब 2 नम्बरमा के छ त भन्दाखेरि यो सांसारिक भोग विलासको कारणले है, यो संसारमा विभिन्न किसिमको भोग विलासहरू आउँछ नि, जस्तो महिला पुरुषको संसर्गहरू भयो हैन, आज यो महिला पछि लाग्यो, आज उसको पछि लाग्यो है, एकदम एकदम कस्तो भने महिला भनेपछि हुरुक्क हुने, कोही पुरुष भनेपछि हुरुक्क हुने, त्यस्तो किसिमको हामीमा हुन्छ यस्तो गुणहरू, नहुने होइन, एउटा मानवमा भएपछि त्यस्तो हुन्छ। तर किन धेरै आसक्ति हुने है, हो कुकुरले हड्डी चबाए जस्तो क्या, कुकुरले हड्डी चबायो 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 चबाउँदा उसले चाहिँ अब यो सुक्खा हड्डीमा चाहिँ अब चाहिँ यहाँबाट रगत निस्किन्छ, मासु निस्किन्छ भन्ने उसले सोच हुन्छ। त्यो टोक्दा टोक्दा गर्दा गर्दा त्यो सानो सानो टुक्राले उसको यो दाँतको गिजाबाट सबै घोचेर उसको रगत निस्किन्छ, कुकुरको आफ्नै रगत निस्किन्छ है। तर उसले के सोच्छ भने बल्ल अब चाहिँ रगत निस्क्यो, अब मासु नै भेटिन्छ, त्यस्तो किसिमको चाहिँ त्यही नै आसक्ति भएर बस्ने क्या, लिप्त भएर बस्ने हो। त्यस कारणले हामी त्यति साह्रो आसक्ति, धेरै आसक्ति भयो भने यस्तो हुन्छ कि हामीले बुद्धत्व प्राप्त गर्नु गाह्रो हुन्छ है। त्यस कारणले धेरै छोरी केटी मान्छेहरूसँग लाग्ने, छोरा केटा मान्छेहरू लाग्ने होइन, छोरी मान्छेहरू केटा मान्छेहरूसँग लाग्ने, केटा मान्छेहरू छोरी मान्छेहरू लाग्ने, धेरै आसक्ति हुने है, ए घुम्ने धुम्ने यसो त्यस्तो किसिमको आसक्तिले पनि मान्छे चाहिँ बुद्धत्व प्राप्त गर्नु सकिँदैन है। त्यही भुलिरहन्छ त्यत्तिकै भनिको भने एउटा कसरी भने त्यही हो, एउटा कुकुरले चाहिँ एउटा सुकेको हड्डी भेटायो भने त्यसलाई नै टोकेको टोक्यो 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 गर्ने है, त्यस्तै किसिमको हुन्छ है। अब 3 नम्बरमा के छ भने भोग विलासमा शान्त अनुभूतिले निर्माण हुँदैन हैन। अब भोग विलास भन्नाले जस्तो आनन्द भनौँ न, जाँड रक्सी खायो, चुरोट खायो हैन, बियर पियो, मिठो मिठो हैन चिज खाएर पनि यसमा चाहिँ शान्ति हुँदैन, शान्ति हुन्छ, तर यसले चाहिँ के हुन्छ त निर्वाण चाहिँ प्राप्त गर्न सक्दैन अथवा चाहिँ बुद्धत्व प्राप्त गर्न सकिँदैन हैन। क्षणिकको लागि हामी साथीभाइ ग्यादरिङ भएर चाहिँ हैन, भनौँ न जम्मा भएर चाहिँ बियर खान्छौँ, मासु दुनियाँभरको भोग विलासको सबै विभिन्न प्रकार खान्छौँ, तर क्षणिकलाई रमाइलो हुन्छ हैन, तर त्यसपछि चाहिँ फेरि हट्छ त्यहाँदेखि बिस्तारै त्यहाँबाट। त्यस्तोले चाहिँ हामीले चाहिँ कहिले पनि बुद्धत्व प्राप्त गर्नु सकिँदैन है। यो 3 नम्बरमा भयो है। अब 4 नम्बरमा के छ भने बुद्धको सिद्धान्त सिद्ध गर्नुको उपाय थाहा नपाउनुको कारणले भने है। बुद्धको जुन सिद्धान्त छ त्यसलाई सिद्ध गर्ने कसरी गर्ने, अब हामीले बुद्धको तपाईँ सबै कुरा थाहा पायो, तर अब त्यसमा हामी स्टेप वाइज गरेर त्यसलाई सिद्ध गर्दै जानु पऱ्यो नि है।
त्यसले गर्दा पनि हामी के त अब सिद्ध, त्यो सिद्ध नगर्नु सक्ने कारणले पनि हामी फसिरह्यो, त्यहीँ फस्यो है। अनि यस्तै कारणले गर्दा चाहिँ हामी चाहिँ के भन्छ चारै, अनि कतिपय मान्छेहरू चार धाम घुम्छ, हैन, विभिन्न धामहरू हैन, कोही कता, कोही बनारस जान्छन्, कोही कुशीनगर जान्छन् हैन, कोही बोधगया जान्छन्, कोही बुद्धगया जान्छन् हैन, कोही नमो बुद्ध जान्छन्, सबै चारै धाम घुम्छ सबै। तर पनि उसले शान्ति र चाहिँ कहिले चाहिँ ऊ पाउँदैन। घुम्यो आयो, के गर्यो गर्यो, त्यत्तिकै यसो हेऱ्यो सबै त्यो मन्दिरहरू हेऱ्यो हैन, त्यत्तिकै। अनि त्यसको चाहिँ राम्रोसँग भित्री राम्रो बुद्धि नबुझेपछि चाहिँ अलिकति हामीले चाहिँ बुद्धत्व प्राप्त नगर्नु कारण पनि त्यो पनि हो। त्यस कारणले यी सबै कारण चाहिँ के हो त हामीले चाहिँ यी सबै कारण चार कारणले गर्दा चाहिँ हामीले चाहिँ कहिले पनि बुद्धत्व प्राप्त गर्नु नसक्नु, निर्वाण प्राप्त गर्नु नसक्नु कारण त्यही हो। हामी लिप्त हुन्छौँ बढी बढी है, भौतिकमा हामी लिप्त हुन्छ क्या, भौतिक सम्पत्ति, भौतिक के भन्छ उसलाई, भौतिक अब भौतिक सरसामानमा हामी चाहिँ धेरै लिप्त भएर नै हामी चाहिँ कहिले पनि बुद्धत्व प्राप्त। अब पापको शोधन कसरी गर्ने हैन? हामीले आफ्नो जीवनकालभरिमा जानी नजानी हैन, आफ्नो काया वाका चित्तबाट विभिन्न पाप कर्महरू गरेका हुन्छन् हैन। यस्तो पापको क्षमा याचना गर्ने चार उपायहरू छन्। यसको पनि चारवटा उपाय छ हैन। यो पाप शोधन गर्ने पूर्ण रूपमा शोधन हुनेछ हैन। यदि हामीले यो चाहिँ हामीले जीवनकालभरिमा चाहिँ जति पनि पापहरू गरेको छ, पाप त जम्मा तीन ठाउँबाट हुन्छ, अन्यत्र ठाउँबाट हुँदैन। एउटा के भन्दा शरीरबाट हुन्छ। शरीर भनेपछि के हुन्छ, हात आयो हैन, हात आयो, खुट्टा आयो हैन, सबै आयो नि हैन। अनि काया, शरीर भनेको चाहिँ कायाबाट, शरीरबाट पाप गर्ने हो। अनि एउटा चाहिँ वाकाबाट भनेको मुखले बोलेर पाप कमाउने हो। अर्को चाहिँ चित्त, मनमा, मनले ठानेर, मनभित्र सोचेर, मनले चाहिँ नराम्रो नराम्रो कुरोहरू सोचेर चाहिँ हामीले पाप गर्ने हो। त्यस कारणले तीन ठाउँबाट हामीले पाप गर्छौँ हैन। त्यस कारणले अब यो पापको प्रायश्चित कसरी गर्ने त भन्दाखेरि हामीले विभिन्न किसिमबाट चाहिँ हामीले यो पाप शोधन गर्न सकिने रहेछ हैन। चित्तबाट विभिन्न पाप कर्महरू गरेका हुन्छन् हैन, अब मनबाट गरेका हुन्छन् हैन, वाकाबाट मुखबाट बोलेर काम मान्छेको चित्त दुखाउने हुन्छन्, कसैले के गरेर फुट गराएर लडाइँ एकअर्कामा झगडा गराउने हुन्छ यो मुखले गर्दा हैन, त्यस्तो हुन्छ। अब चित्तले पनि अनेक कुरो सोच्छ, नराम्रो नराम्रो भित्रभित्र चुप लाएर मुख चुप लाएर बस्छ, हात खुट्टा पनि के चलेको छैन, तर चित्तले चाहिँ सबै नराम्रो क्लेशहरू, माने यसलाई यस्तो गर्नु पाए हुन्थ्यो, यसलाई यसरी चाहिँ यसलाई यहाँनिर खाल्डोमा हाल्नु पाए हुन्थ्यो हैन, यहाँनिर चाहिँ यसलाई यहाँनिर चाहिँ जग्गा जाग्नु पाए हुन्थ्यो, यस्तो किसिमको क्या विभिन्न किसिमको सोचहरू आउँछ नि। हो, त्यस्तो किसिमको मनले चाहिँ सोच्ने पापहरू। अब यी सबै पापहरू चाहिँ हामीले कसरी गर्ने भन्दा यसको चाहिँ चार उपायहरू छन् है। पहिलो चाहिँ विदूषण वा प्रतिपदा बल भन्छन् है। पहिलो चाहिँ विदूषण र प्रतिपदा बल भन्छ हैन। पहिले आफूले गरेको पापहरू चाहिँ झुकिएर विष खाए झैँ पछुतो लाग्नु हैन। एउटा के भने आफूले आफूलाई नै के भने ओहो मैले ठुलो गल्ती गरेछ, कस्तो म झुकिएछ त्यहाँनिर, यस्तो पाप नगर्नुपर्ने भनेर चाहिँ अब आफूले आफूले नै के त प्रायश्चित गर्नु पऱ्यो पहिला त हैन। मैले चाहिँ झुकिएर बिख खाए जस्तो काम गरेछु, मैले यस्तो गर्नै नहुने, म कस्तो हद, मैले त ठुलो पाप गरेछ भने आफूले आफूले नै बुझ्नु पऱ्यो त्यो कुरो। त्यो बुझेर आफूले आफूले नै प्रायश्चित गर्नु पऱ्यो हो। अब त्यो पनि एउटा चाहिँ प्रायश्चितै हो, आफ्नो गल्ती आफूले मान्नु हो, मैले गल्ती गरेँ हो अथवा मैले गल्ती गरेकै छु भनेर त्यो एउटा आफूले मान्नु पनि एउटा के त्यो पनि एउटा किसिमको प्रायश्चित हो है। हैन, यो पनि त्यसरी एउटा एक किसिम त्यसरी प्रायश्चित गर्नु पनि सकिन्छ हामीले। अब आइन्दादेखि म यस्तो चाहिँ होइन भनेर चाहिँ यस्तो किसिमको मनमा नै मैले ठुलो भुल गरेको छु, ठुलो नराम्रो काम गरेको छु, हत यस्तो भनेर चाहिँ आफूले आफूमाथि नै प्रायश्चित गर्नु। दुई नम्बर के हो भनेदेखि प्रतिकार सञ्चय बल हैन। अब के गर्ने त, अब पाप त गरिहाल्यो, अब गर्ने क्या त त्यसको, अब अर्को उपाय के छ त भन्दा पुण्य आर्जन गर्ने। सकेसम्म हामीले चाहिँ अरूलाई दान दिएर हुन्छ कि अरूलाई खुसी पार्ने, सबैलाई हैन, कपडा नभएलाई कपडा दिने, खाना नपाउनेलाई खाना दिने, दान गर्ने हैन, यसो सहयोग गरिदिने सबै हैन। यस्तो किसिमको चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो, हामीले चाहिँ पुण्य आर्जन गर्ने काम गर्नु पऱ्यो। केही राम्रो राम्रो कामहरू गरिदिनु पऱ्यो। कुनै ठाउँमा यस्तो कुनै अप्ठ्यारो छ, बाटो रहन्छ भनेर सबै आउनु भनेर सब मिलेर आफू पनि खटेर कुनै एउटा बाटोघाटो बनाइदिने हैन, त्यस्तो किसिमको पुण्यहरू कामहरू गर्दै जानु पऱ्यो हैन। र अर्को चाहिँ विशेष वज्रसत्वको जप साधना गर्नु पऱ्यो हो। वज्रसत्व, ओम वज्रसत्व आ ओम वज्रसत्व आहु, ओम वज्रसत्व आहु फेट। अर्को त ओम वज्रसत्व आहु भन्यो भने हुन्छ, ओम वज्रसत्व आहु फेट, ओम वज्रसत्व आहु फेट, ओम वज्रसत्व आहु फेट पनि भन्छन् कसै कसैले। त्यसरी पनि जप गर्छन्। कसैले ओम आहु वज्र, ओम वज्रसत्व आहु, ओम वज्रसत्व आहु, ओम वज्रसत्व आहु यसो गर्दै जप गर्दै हुनुहुन्छ। यो वज्रसत्वले चाहिँ मन्त्रले चाहिँ के भन्छ, हामीले जति नै पाप गरेको हुन्छ त्यो शोधन, त्यो चाहिँ पाप कट्ट भएर जान्छ है। अब पुरै ध्यानमा बसेर होम गरेर बसेर चाहिँ पुरै उहाँले सम्झेर वज्रसत्वलाई सिधा आफ्नो अगाडि निधारको ठ्याक्क अगाडि माथि राख्ने, उहाँलाई त्यसरी देख्ने, उहाँ कसरी बसेको छ। मैले पहिले पहिले पनि तपाईँहरूले चाहिँ मैले फोटो राखेर सब बताएको थिएँ, यसरी यसरी गरेँ, कसरी सब उसको देउता गणहरूको पनि कस्तो किसिमको चाहिँ उहाँहरूको चाहिँ पोजिसन हुन्छ, पोस्चर कस्तो हुन्छ, बस्ने तरिका कस्तो हुन्छ होइन, उसको हात खुट्टाहरूको होइन, त्यो सबै मैले अस्ति पहिला नै बताइसकेको छु। अनि त्यो जस्तो छ त्यही सम्झेर अगाडि ठ्याक्क राख्ने, वज्रसत्वलाई अगाडि राख्ने, सम्झिने अगाडि टक्क, अनि त्यहाँ भने अनि वज्रसत्व अनि उहाँबाट गर्दै अनि उहाँबाट चाहिँ हामीले चाहिँ हो झिल्लाहरू हामीले पाउने कोसिस गर्ने हो। जस्तो उहाँको होइसर, होइसर भनेको प्रकाश हुन्छ हो। जस्तो निधारबाट निच्छ सेतो ओम भएर आउँछ, ओम निस्केर आएर चाहिँ मेरो शरीरमा प्रवेश गर्यो सबै सेतो हो, एउटा होइसर अथवा प्रकाश मेरो जिउभरि छर्यो। त्यसले के हुन्छ, मेरो काया वा चित्त वा काया चाहिँ मेरो शरीर चाहिँ पूर्ण रूपमा शुद्धिकरण हुँदैछ भनेर सम्झिने आफूले। यहाँबाट धोएर गइरहेछ सबै हो, उताबाट प्रकाश आइरहेको छ सेतो ओम भन्ने, ओम भन्ने सेतो ओम आइरहेको, अनि यो चाहिँ आफूले सबै धोएर गएको देख्ने। अनि त्यसपछि त्यो आएर फेरि यहाँ हाम्रो निधारमा थुम्सी गर्ने भनेको त्यहाँ चाहिँ प्रवेश गर्ने। त्यसपछि ओम पछि आ आउँछ, आ चाहिँ घाँटीनिरबाट चाहिँ रातो आ आउँछ। त्यो आ चाहिँ कस्तो हुन्छ, आ पनि एउटा प्रकाश, एउटा होइसर हो होइन, त्यो निस्केर आएर सिधा हाम्रो घाँटीमा लाग्छ। त्यसले चाहिँ हाम्रो के भन्छ, वाका हाम्रो वचनहरू चाहिँ पूर्ण रूपमा शुद्धिकरण गर्छ त्यसले होइन। आएर चाहिँ राख्ने, एकछिन आफू सम्झेर भन्ने, जप गर्दै गर्ने, आयो प्रकाश आयो मेरो यहाँ घाँटीमा आ भन्ने रातो पुरै प्रकाश आएर चाहिँ यहाँ ठोकिरहेको छ, अनि पुरा मेरो वाकहरू पुरै शुद्धिकरण भइरहेछ भनेर सम्झेर आफूले ओम आहु वज्रसत्व आहु वज्रसत्व आहु वज्रसत्व। अब एकातिर यता उताबाट माथिबाट प्रकाश आएको पनि सम्झिने होइन। त्यसपछि त्यो पनि आयो भने आ पनि आएर पछि हाम्रो यहाँ घाँटीमा के थुम्सी गर्ने, अन्त उता प्रवेश गर्नु पर्यो। त्यसपछि ओम आ हुँ हुँ भने चाहिँ अब यहाँ चित्तबाट, वज्रसत्वको चित्तबाट निलो है हुँ त्यो निस्किन्छ। त्यहाँबाट होइसर अथवा उहाँको प्रकाश आएर चाहिँ पुरा आएर चाहिँ हाम्रो यहाँ चित्तमा ल्याएर ठोकिनु पऱ्यो होइन, ठोकिनु पऱ्यो। ठोकिसकेपछि चाहिँ नि पुरा अब चाहिँ हाम्रो चित्त पुरा शुद्धिकरण हुँदैछ, सफा हुँदैछ, अब मेरो चित्तमा त्यस्तो फोहोर मैलाहरू केही पनि छैन भनेर अब यहाँ जप गर्दै गर्ने, त्यहाँ आएर चाहिँ यहाँ पुरा सफा भइरहेको आफूले चाहिँ एउटा काल्पनिक गर्नुपर्छ, काल्पनिक बेगर हुँदैन, जुन पनि काल्पनिक गर्नुपर्छ। अनि गरेपछि के हुन्छ, सबै मेरो शुद्धिकरण भित्र जति पनि फोहोर मैलाहरू चित्तमा जति पनि थियो सबै अगाडि पखालेर गइरहेछ, पुरै कालो कालो बगेर गएको देखिनुपर्छ आफूले होइन। पछि पूर्ण रूपमा शुद्धिकरण भएपछि साङ्लो पानी गयो जस्तो चाहिँ सबै सफा भएछ भने वज्रसत्व आहु वज्रसत्व पानी पुरै साङ्लो भयो मेरो भने मेरो चित्त पुरै सफा भयो भने आफूले सम्झिनु पऱ्यो हो। हो त्यसरी चाहिँ हामीले चाहिँ वज्रसत्वको जप भावना गर्न सक्नु पऱ्यो होइन। यसरी पनि एउटा उपाय छ होइन। वज्रसत्वको जप भावना गरेर पनि हामीले चाहिँ के त भन्दाखेरि पाप शोधन गर्नु तरिका छ होइन। अब अर्को चाहिँ सम्भार बल। सम्भार बल चाहिँ कस्तो भने फेरि पाप चाहिँ दोहोऱ्याउने, अब म गर्ने छैन भनेर चाहिँ के गर्ने भन्दाखेरि बाचा गर्ने आफूले आफूलाई, अब आइन्दादेखि म यस्तो पाप गर्दिनँ, एकचोटि त मैले झुकेर गरेको यत्रो ठुल्ठुलो पापहरू गऱ्यो, अब उपरान्त म गर्ने छैन भनेर चाहिँ आफूले के त त्यसप्रति चाहिँ प्रायश्चित गर्ने अथवा त्यसले बाचा गर्ने आफूले नै हो। अथवा आफूले कुनै बेला बिहान बेलुका आफूले होइन लाखङ देवथानमा चाहिँ छ्याक गर्दा पनि मैले जानी नजानी मेरो काय अब शरीरले चाहिँ होइन ठुल्ठुलो गल्तीहरू पनि गरेको रहेछ, अब त्योप्रति म प्रायश्चित गर्दैछु भनेर होइन सके क्याङ छ्याक गर्ने, नभए कुम छ्याप गर्ने, यसरी जति सक्दो 3 3 4 3 गर्ने, 7 गर्ने, 14, यसरी 21 जति सक्दो होइन आफूले शरीरले जति सक्छ त्यहाँ गर्ने। बिहान बेलुका जहिले पनि छ्याक गर्ने, छ्याक पनि एउटा प्रायश्चित के अरे एउटा प्रायश्चित गर्ने एउटा माध्यम हो है। त्यस कारणले अब चौथोमा के छ भने अवलम्बन बल। अवलम्बन बल भनेर चाहिँ आश्रय त्रिरत्नको शरणमा जाने होइन, बुद्ध चित्तको उत्पादन गर्ने। अब हामी त्यसो चाहिँ के भने हामी बुद्धको शरणमा जानु पर्यो है। बुद्धको शरणमा चाहिँ हामीले चित्त उत्पाद गर्नु पर्यो। चित्त उत्पाद भनेको चाहिँ के भने करुणा भाव जागृत गर्नु सक्नु पर्यो। ओहो एकचोटि मर्नुपर्छ यो जिन्दगी है, एउटा जिन्दगी मर्नुपर्ने जिन्दगी मैले ठुलो पाप गरेँ, मैले राम्रो राम्रो काम गर्नुपर्ने ठाउँमा यस्तो नराम्रो काम गर्यो, एक दिन त म मर्नुपर्छ, सबै मर्छ, मर्नु त अब म पनि मर्छु होइन, अबदेखि यस्तो नगर्ने भनेर आफ्नो करुणा भावना गर्ने। अबदेखि कतै कुनै पनि पशु पन्छी सानो सानो सानोदेखि लिएर ठुलोसम्म आउने पशु पन्छी सबैलाई माया दया गर्ने, करुणा भाव गर्ने। अनि उनीहरूले खानु पाएछैन अथवा कुनै बिरालो आयो भने पनि ए आएछ बिरालो भने यसले खै दुध छ भने न दुध खाऊ भने दुध दिने, माया गर्ने, करुणा भाव निकाल्ने हो। चराचुरुङ्गीहरू परिवार आएको छ भने आवश्यक अलिकति अन्नदान दान गरिदिने हो, उनीहरूले ल तिमी पनि खाऊ, खुवाउने, उनीहरूलाई खुवाउने, उनीहरूले पेट पनि आत्मतृप्ति भएर जान्छ अनि आफू आनन्द आउँछ नि हो। त्यसरी पनि एउटा प्रायश्चित गर्ने तरिकाहरू छ है। र चाहिँ बुद्धको उसमा गएर चाहिँ हामीले के त बुद्ध चित्त चाहिँ ऊ गर्नु सक्नु पऱ्यो, उत्पाद गर्नु सक्नु पऱ्यो, पैदा गर्नु सक्नु, यहाँ भित्रबाट हृदयदेखि चाहिँ हामीले के त करुणाको भाव चाहिँ जागृत गर्न सक्नु पऱ्यो है। अनि त्यसपछि बिस्तारै बिस्तारै आज गर्दा भोलि गर्दा पछि गर्दा त्यसपछि बिस्तारै बिस्तारै यो मन पुरा कोमल एकदम करुणा भएर आउँछ होइन। जसले देखे पनि हामीले केही बोल्नु मन लाग्दैन होइन, सबैले करुणा भाव हुन्छ। एउटा कुकुरदेखि पनि होइन, जुन देखे पनि जुनसुकै जनावर देखे पनि आहा भन्ने माया लाग्ने गर्ने। त्यसरी त्यो पनि एउटा प्राणी हो, त्यसले पनि सास फेर्छ, त्यसको भित्र पनि रगत छ है। हामीले कुट्यो भने उसले पनि दुख्छ, जसरी हामीले कसैले कुट्यो भने हामी दुख्छ, त्यस्तै त्यसले पनि दुख्छ। सेम कुरो हो, के पनि एउटा सिर्फ एउटा के हो भने वचन बोली बोल्नु नसक्ने मात्रै हो। उसको बोली भाषा बेग्लै छ, हाम्रो बोली भाषा बेग्लै छ, उसले बोलेको हामीले बुझ्दैन, उसले बोलेको हामीले बुझ्दैन, त्यति मात्रै फरक। आज उसले त हाम्रो त कुरा बुझ्छ, उसको नबुझ्यो भने हामी त बुझ्छौँ उसको त, हाम्रो चाहिँ उसले बुझ्छ बरु हो। ल बस भने बस्छ, ल आइज भने सँगसँगै आउँछ, हाम्रो कुरा बुझ्छ अरू तर उसको कुरा हामी बुझ्न सक्दैन, त्यस्तै त्यति फरक हुन्छ। यसरी चाहिँ हामीले चाहिँ चार बलहरूबाट पनि हामीले आफ्नो प्रायश्चित गर्न सक्छौँ है। यति भन्दै अब म तपाईँलाई चाहिँ अर्को धर्मअनुसार मानिसको 12 लो अनि 5 खाम हुन्छ है। र यस वर्ष चाहिँ के छ, यस वर्ष भन्छ चाहिँ यस वर्ष चाहिँ हाम्रो सर्पवर्ष अथवा चाहिँ ढुल्लो परेको छ, यो ढुल्लो परेको छ। अनि ढुल्लो परेको हुनाले चाहिँ उहाँलाई चाहिँ यसपालि के त वर्ष बाधा छ। जो जो मान्छेहरू चाहिँ सर्पवर्ष अथवा साप पोखरी छ भने उसले चाहिँ यो वर्षभरि नै बाधा छ, अलिकति जोगिएर हिँड्नुपर्छ। टाढाको बाटो यसो गर्दा पनि धेरै केयर गरेर हिँड्नुपर्छ। त्यसले गर्दा यो चाहिँ सर्पवर्ष, यसपालि सर्पवर्ष भयो, यो वर्षभरि नै सर्पवर्ष लाग्छ। यो सर्पवर्ष पर्दा चाहिँ दुईवटा शिष्य हुन्छ, एउटा चाहिँ दुईवटा शिष्य हुन्छ र थुन्सुम दुईजनाले पर्छ है। अब त्यसै कारणले अब एकजना चाहिँ के पर्छ भने धुन्सुर पर्छ एकजनालाई है, धुन्सुर पर्छ। अब लौकिक वर्ष बाधा त छँदैछ सर्पवर्षलाई अथवा सापोखरीलाई। अब थुन्सुम भनेको चाहिँ के, थुन्सुम भनेको चाहिँ दुईजना पर्छ थुन्सुम, एकजना यहाँ भयो, एकजना यहाँ भयो होइन, थुन्सुम यो होइन। अब थुन्सुम भनेको चाहिँ त्रि अनुकूल ग्रह चक्र पनि भन्छ है, त्रि अनुकूल ग्रह चक्र पर्छ, यो दुईजनाले पर्छ थुन्सुम होइन। त्यस कारणले यसपालि चाहिँ कसलाई परेको छ भने एउटा गोरु वर्षले परेको छ एउटा होइन। अर्को कसले पऱ्यो भन्दाखेरि एउटा चरा वर्षले परेको छ होइन। गोरु वर्ष र चरा वर्ष चाहिँ के भयो त थुन्सुम अथवा उसलाई चाहिँ त्रि अनुकूल ग्रह चक्र भन्छ होइन। त्यसै गरेर यही वर्षमा चाहिँ शिष्य भन्नुहुन्छ, शिष्य पनि दुईजनाले परेको हुन्छ। शिष्य भने चाहिँ चतुर्घाती ग्रह चक्र भन्छ, यहाँ एउटा परेको छ, यहाँनिर एउटा परेको छ। यो चाहिँ कसरी पत्ता लगाउने भन्दाखेरि चाहिँ अब यो सर्पवर्ष भयो, यसपालि सर्पवर्ष यहाँदेखि सुरु गर्ने, यहीँदेखि सर्पवर्षदेखि गर्ने 1 2 3 4 शिष्य पऱ्यो, कसले पऱ्यो यहाँ पऱ्यो, ठिक त्यसको उल्टो विपरीत जाने 1 2 3 4, 4 4 जो जो पर्छ त्यो चाहिँ शिष्य पर्छ। जस्तै यसपालि सर्पवर्ष छ भने सर्पवर्षदेखि गन्दै जाने 1 2 3 4, फेरि यहाँबाट फेरि 1 2 3 4, 4 4 गएपछि जो जो पर्छ ऊ चाहिँ के भयो त, ऊ चाहिँ शिष्य पऱ्यो भनेर थाहा पाउनु पऱ्यो है। शिष्य कसले पर्छ, बाघ वर्षले पऱ्यो अनि एउटा बाँदर वर्षले परेको छ है, टेलो परेको छ होइन, टेलोले पऱ्यो एउटा, एउटा चाहिँ ताक्लोले परेको छ होइन शिष्य। अब त्यसै गरेर चाहिँ अर्को आउँछ धुन्सुर। धुन्सुर भनेको यो धुन्सुर चाहिँ यसलाई चाहिँ हामीले सप्तकोणी ग्रह चक्र पनि भन्छ।
यसलाई सप्तकोणी चक्र भन्छ। यो पनि कसरी गनिन्छ भन्दाखेरि जस्तो यसपालि के छ, सर्प वर्षलाई परेको छ, यहाँदेखि गर्ने 1 2 3 4 5 6 7, 7 नम्बर पऱ्यो। यो 7 नम्बर जुन चाहिँ वर्ग पर्छ ऊ चाहिँ धुनसुर पर्छ। यस्तै गरेर फेरि यता उल्टो पनि गर्ने 1 2 3 4 5 6 7, 7 नम्बरमा जुन वर्षको ऊ परेको छ, जस्तो यसपालि सापोखरी अथवा सर्प वर्ष छ भने त्यहाँदेखि गणना गर्ने, यता गन्दा पनि 7मा पुग्नु पऱ्यो, यताबाट गन्दा पनि 7मा पुग्नु पऱ्यो। ऊ चाहिँ के भन्छ, धुनसुर, धुनसुर अनि सप्तकोणी ग्रह चक्र भन्छ। यो चाहिँ सिर्फ एकजनालाई मात्र पर्छ है। अब यसपालि चाहिँ फाग्लोले परेछ अथवा सुँगुर, फाग्लो भनेको सुँगुर वर्षले पऱ्यो यसपालि धुनसुर चाहिँ है। धुनसुर यसपालि चाहिँ फाग्लोलाई परेछ भन्यो भने अब सप्तकोणी ग्रह के अरे यसले चाहिँ सप्तकोणी ग्रह चक्र भन्छ उसलाई चाहिँ। अब त्यस्तो अवस्थामा चाहिँ के गर्ने भने अब जस्तो भनौँ धुनसुर, यो धुनसुरलाई अब यस्तो पऱ्यो भने चाहिँ हामीले के भने अब उसले चाहिँ यो जुन चाहिँ फाग्लो सुँगुर वर्ष छ उसले चाहिँ के गर्नुपर्थ्यो, यो वर्षदेखि चाहिँ अब उसले चाहिँ के गर्नुपर्ने, आफूले यस्तो अवस्थामा चाहिँ धोक्पा गर्ने होइन, तोक्सुङ वा नाग पूजाहरू गर्ने होइन, छेसुङ गर्ने, सप्तकोणी ग्रह फाल्ने, बुटी लाउने र लामा गुरुहरूसँग चाहिँ सल्लाह गरेर बमोजिम अरू अरू अन्य पूजाहरू पनि गर्ने है। यसमा धुनसुरको चाहिँ। अच्छा, त्यसै गरेर थुन्सुम, थुन्सुम यहाँ छ दुईवटा होइन, एउटा चरा छ, एउटा बाघ वर्ष होइन, ताग्लो, यो दुईवटाले परेछ। अब यो चरा वर्ष र बाघ वर्षलाई अब यसलाई चाहिँ के गर्ने, यसले पनि आफ्नो थुन्सुम परेको मान्छेले चाहिँ यसले पनि के गर्ने, यस्तो अवस्थामा चाहिँ थुन्सुम ग्रह फाल्ने है, थुन्सुम ग्रह फाल्ने, थुन्सुम देवता गोरु वर्ष, गोरु वर्ष र चरा वर्षलाई परेको छ है, चरा वर्ष र गोरु वर्षलाई परेको छ होइन। त्यस कारणले चाहिँ यिनीहरूलाई पनि के गर्ने त आफ्नो यस्तो अवस्थामा चाहिँ थुन्सुम ग्रह फाल्ने होइन, घेसी सेचन फोला डाला र चेसुङ गर्ने, बुटी लाउने र लामो गुरुहरूसँग सल्लाह गरेर चाहिँ के गर्ने त यो सल्लाह गरेर पूजाआजा के गर्नुपर्छ भनेर यो चाहिँ पूजाआजा गरेर चाहिँ यसलाई फाल्ने। यति गऱ्यो भने आफ्नो देश ग्रह लगभग फालिन्छ, आफूलाई कुनै किसिमको हुँदैन। त्यसै गरेर लोकेकले पनि त्यही गर्ने है। त्यसै गरी सिसे, सिसे पनि दुईजना छ होइन, एउटा कसलाई, एउटा बाघ वर्षलाई परेछ, एउटा बाँदर वर्षलाई परेछ। अब यो अवस्थामा चाहिँ उनीहरूले पनि के भन्छ, यी दुवैले पनि के गर्नु पऱ्यो त आफ्नो सिसे चतुर्घाती ग्रह फाल्नु पऱ्यो होइन, घेतोङपा दोक्पा होइन, भर्चे लाम्सेल सम्पालुन्डु पाठहरू गर्ने, बुटी लाउने, लामो गुरुहरूसँग सल्लाह लिएर पूजाआजा गर्ने होइन। सिसे को त भन्दाखेरि बाघ वर्ष र बाँदर वर्ष दुईजनालाई चाहिँ सिसे परेछ होइन। सिसे भनेको के त चतुर्घाती ग्रह भन्छ नेपालीमा चाहिँ, चतुर्घाती ग्रह है। यसरी यो लोकेक पनि आफ्नो वर्ष बाधा पनि उनले पनि आफ्नो सबै लोकेक जुन वर्षभरि जुन सर्व वर्ष छ उसले पनि आफ्नो पूजाआजा गर्ने होइन, लामो गुरुहरूसँग सरसल्लाह गर्ने, बुटी लाउने अनि त्यो गर्ने सबै ठिक हुन्छ, सबै कुरा हट्दै जान्छ है। यो यसरी चाहिँ हामीले चाहिँ को कोले सिसे पऱ्यो, को कोले चाहिँ लोकाक पऱ्यो, को कोले धुनसुर पऱ्यो, थुन्सुम कसलाई पऱ्यो होइन, यसरी थाहा पाउँछ। जस्तो यो सर्प वर्ष तामाङहरूले के भन्छ, सापुखरी भन्छ। सापुखरी कसले यहाँ चाहिँ कसले पर्छ, यसले सर्पले वर्षलाई पऱ्यो, सर्प भनेछ है। सर्प वर्ष पऱ्यो हुनाले अब सर्प वर्ष परेको बेलामा चाहिँ दुईजनालाई सिसे पर्छ होइन, अनि दुईजनालाई चाहिँ थुन्सुम पर्छ र एकजनालाई धुनसुर पर्छ है। त्यसले गर्दा यसरी चाहिँ हामीले चाहिँ अब सिसे को कोलाई पऱ्यो भनेर चाहिँ सर्ववर्ष यहाँदेखि गर्ने, यहाँदेखि चाहिँ सर्ववर्षदेखि गर्ने, जहाँनिर 4 4मा पुग्छ ऊ चाहिँ दुईजनाले सिसे पऱ्यो भनेर थाहा हुनु पऱ्यो। जस्तो सर्ववर्ष यो भयो भने यहाँदेखि गर्ने, सर्ववर्ष 1 2 3 4 के हो त सिसे बाघ वर्षलाई पऱ्यो। त्यसै गरेर यताबाट गर्ने 1 2 3 4 यो चाहिँ बाँदर वर्षलाई सिसे पऱ्यो, बाँदर वर्ष र बाघ वर्षलाई सिसे पऱ्यो है त। त्यसै गरेर चाहिँ अब थुन्सुम पनि त्यसरी गर्ने। अब यहाँदेखि 1 2 3 4 5, 1 2 3 4 5, 5 5 नम्बरमा को पुग्यो भन्दाखेरि यिनीहरू चाहिँ थुन्सुम पऱ्यो, एउटा गोरु वर्ष पऱ्यो, एउटा चाहिँ चरा वर्ष, यिनीहरू चाहिँ दुईजनाले के त थुन्सुम पऱ्यो। अब चाहिँ धुनसुर चाहिँ धुन्सुर कसले पर्यो भन्दाखेरि यहाँदेखि गर्ने 1 2 3 4 5 6 7, 7 नम्बर जो पर्यो उसले धुन्सुर पर्यो। यसै गरी यताबाट उल्टो गर्दा पनि त्यही नै हो, 1 2 3 4 5 6 7। यो पनि के हो त, यो त जहाँनिर 7 पुग्यो ऊ चाहिँ उसलाई धुन्सुर पर्यो। धुन्सुर कसले पर्यो भन्दा सुँगुर वर्षले पर्यो है, त्यसले फाक्लोलाई चाहिँ के धुन्सुर पर्यो। यसरी चाहिँ हामीले गर्ने है, गर्ने चाहिँ यसरी चाहिँ हामीले थाहा पाउनुपर्छ। कुन कुन नयाँ वर्ष लाग्ने बित्तिकै हामीले चाहिँ आफ्नो कुन कुन मलाई केही ग्रह लाग्यो कि लागेन, किनभने दुईजनालाई सिसे लाग्छ, दुईजनालाई धुन्सुम लाग्छ, एकजनालाई धुन्सुर लाग्छ, अनि एकजना त लोकेक वर्षभरि वर्ष बाधै भयो उसले त। यसरी चाहिँ हामीले बुझ्नुपर्छ भनेर जुन जसले थाहा नहुनेहरूले मात्रै हो, धेरै जसोले थाहा छ यो। तर मेरो जुन चाहिँ अब गाउँघरमा कतिपय होइन बाआमाहरू हुन्छन् बुढाबुढी भित्र भित्र, उनीहरूको लागि चाहिँ मैले यो सानो एउटा भिडियो बनाएको मात्र हो है। ल त्यो चाहिँ धन्यवाद। དགེ་བ་འདི་ཡིས་འགྲོ་བ་ཀུན། བསོད་ནམས་ཡེ་ཤེས་ཚོགས་རྫོགས་ཤིང་། བསོད་ནམས་ཡེ་ཤེས་ལས་བྱུང་བའི། སྡོམ་པ་ཀུན་ནི་ཐོབ་པར་ཤོག། བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ཏེ། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་ཀློང་འཁྲུགས་པ་ཡི། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་བ་སྒྲོལ་བར་ཤོག། བྱང་ཆུབ་སེམས་མཆོག་རིན་པོ་ཆེ། མ་སྐྱེས་པ་རྣམས་སྐྱེ་གྱུར་ཅིག། སྐྱེས་པ་ཉམས་པ་མེད་པ་ཡང་། གོང་ནས་གོང་དུ་འཕེལ་བར་ཤོག། ཨོཾ་བཛྲ་སཏྭ་སམ།